फाइनली हाम्रो फुलपाती भित्रिसकेको छ। त दाइसँग बोल्नु नभए भन्दा बदी लास्ट मर्नु त्यो त आज म बाइक बोलेको छैन।
अब खुल्छ, अब आउँछ भोलि।
आज बसेको डेरा भोक लागे कति खायो के
हेर के
मैले खाएँ एउटा स्याउ छ केरा, अरू भन्नुस् मेरो दाइ बिचरा।
अघिसम्म रुँदै थियो भोकाले, अहिले चिच्यायो एकदमै जोसले।
ले
फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा
एउटा कुरा छ। हेलो नमस्ते, मेरो हुन नसकेको झट्केले ससुरबा ससुरामा र हजुरको झट्केले ज्वाइँ। Welcome back to my new vlog. आजको नयाँ भ्लगमा फेरिबाट स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हामी मन्दिर जान लागेको छौँ। आज चाहिँ फुलपाती भित्राउने मन्दिरमा दसैँको घटना स्थापनादेखिको आज आठौँ दिन। सबैलाई ह्याप्पी दसैँ, सुदीर्घायु कामनाको रक्षा गरून् दुर्गा भवानीले। र दसैँको आठौँ दिन सबैलाई ह्याप्पी दसैँ, फुलपाती भित्राउने हुने होला सबैजनाले। अनि आज चाहिँ बेलुका एकदम रमाइलो हुनेवाला छ, किनभने मन्दिरमा पूजा गरेपछि बेलुका चाहिँ नाचगानहरू गर्ने गर्दछ। यसपालि मेरो भाइ पुजारी परेछ। अनि भाइले चाहिँ अघि नै गएर फुलहरू अब के के चाहिन्छ होइन, त्यो पूजाका सामानहरू सब खोज्दैछ भन्ने सुनेको छु। अनि त्यही भएर हामी नि निस्किन लागेको, त्यहाँ पनि गएर बत्तीहरू हाल्नुपर्ने हुन्छ। बेलुका लगभग 2-3 बजीसम्म रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। अनि यो पुजारी चाहिँ म पनि पहिला बसेको हो। पुजारी बस्न चाहिँ निकै गाह्रो हुन्छ। घटना स्थापनादेखिबाटको आठौँ दिनसम्म बिहान नुहाउनु पर्ने, अनि त्यसपछि बेलुका पनि नुहाउनु पर्ने, दिनमा दुईचोटि पूजा गर्ने। अनि म चाहिँ सानो बच्चा बेलामा भएको थिएँ होइन पुजारी। अनि अहिले चाहिँ म यत्रो लक्का जवान बुढो भइसकेको छु। र अब कति सायद 3 वर्षपछि फेरि मेरो पालो आउला। अनि आजबाट चाहिँ हल्का दसैँ लागेको जस्तो फिल भएको छ क्या, किनभने दाईहरू सबैजना आएको छ। अनि अब हल्का होइन मनमा अलिकति उमङ्ग छाएको छ। अनि के गर्नु दाजुभाइ दिदीबहिनीहरू, हिजो अस्ति त दसैँ आयो कि दसैँ आयो कि थाहै पत्तै भएन। आजबाट चाहिँ सबैलाई ह्याप्पी दसैँ भन्दै भिडियो अन्तिमसम्म साथ दिनुहोला। अनि साँच्ची पुजारी चाहिँ आजको दिन बोल्न नहुने। सो अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। म दाइलाई लिन जान्छु है दाजु। अब चाहिँ म उता पल्लोपट्टि दाइलाई लिन जाँदैछु है। दाइ जाने बेला भएन मेरो बडे भाइ।
जा गएर त्यो सबलाई जम्मा गर्दै गर्दा
कसलाई जम्मा गर्ने होला? तपाईँ नि जम्मा भएन पछि त अनि कसलाई जम्मा गर्ने होला?
जम्मा गर त्यहाँ उतातिरको बासिन्दाहरूलाई।
बासिन्दाहरूलाई? ए ओके ब्रदर, तपाईँहरू पनि निस्किनु पऱ्यो क्या।
अहिले आउँछु म।
ल आउनु है त ल। सो एकछिनमा आउनुहुन्छ अरे भन्नुभएको छ। अब के गर्नु दाइ? सन्जु दाइ
चाबी खोल्दै गर उहाँ गएर।
ए के भन्छ अरे यहाँ माइला भाइले तरुनी हेर्दैछ अरे। कान्छी ल्याउला है, कान्छी ल्याउला। कुन चाहिँ तरुनी हेर हामी हेरौँ।
के फरक पर्छ?
हजुर
के फरक पर्छ?
कान्छी ल्याउन ल्याए भाइ नि। यो टपरमा के मम्मी कतिवटामा हाल्नुपर्छ अरे माइलामा सामान?
9 कुनेमा हेर्नु जान ऊ ठुलो महीको भित्र
9 कुनेमा है।
ठुलो मम्मीले अहिले हालेर हेर्नु जाने।
होइन, गाँसेर राखेको त जा त हेर्नु कत्रो
त्यो जतिवटा त्यो उता उता पनि के भन्छ 9वटा दुनामा त्यो जमारा राखेको थियो।
हो।
अनि यसमा पनि 9वटै राख्ने रहेछ नि त
नौमा नै चामल हाल्छ त्यहाँ। अहिलेको कसले बोकेर जाने हो त्यत्रो बुढो।
यति घुन लाग्यो भन्छ है।
हो। दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ मन्दिरतिर जाँदैछु र मेरो दाईहरू चाहिँ ओछ्यानमै पल्टिरहेको छ। अनि मैले चाहिँ यहाँ चामल बोकेको छु। यो चामल चाहिँ 9वटा टपरीमा चाहिँ हाल्नुपर्ने हुन्छ र बढी भएको चाहिँ घर लिएर आउने। सो अनि मेरो भाइ चाहिँ अगाडि छ, त्यो सक्नुहुन्छ, कोहीसँग नि बोल्नु हुँदैन, त्यही भएर चुपो लागेर हिँडिरहेको छ। यिनीहरूले अघि ओ राजीव भाइ, दाइसँग त नबोल्ने। ओए मलाई नछ है, त दाइसँग बोल्ने नबोल्ने भन्दा नबोल्ने। के हो दाइसँग आज खुब भाउ खोजिरहेको त? त आज मसँग बोलिस् भने त मसँग कहिले नबोले पनि हुन्छ। तैँले दाइको माया मारे हो? ए ठिक छ ठिक छ, आज आएर तैँले यस्तो भन्ने, ठिक छ ठिक छ। सो फाइनल्ली म चाहिँ मन्दिरमा आइपुगिसकेको छु।
मैले देखाएँ
लोड गाह्रो भयो त,
त्यस्तो थके लागि किन दौडी हिँड्ने कि बिस्तारमा हिँडेर।
अब के गर्नु भाइ, अगाडि अगाडि टिमिक टिमिक पारेर हिँड्यो। आज दाइसँग बोलेन क्या दाइ, लास्ट मन दुखेको छ
ऊ आएन भने भोलि आएन भने उसको त अब भोलि आउने आउने बेला छ।
दाइ मलाई बढी लास्ट मन दुखेको छ आज। म भाइसँग भाइ मसँग बोलेको छैन।
अब खुल्छ, अब आउँछ भोलि।
बोल भने बोल्दैन त।
एकछिनपछि भोलि आउँदैछ।
हो
5 मिनट, अब 5 मिनट त्यसपछि आउँछ भोलि।
आज यसले मेरो माया मारेर जस्तो छ।
भाइ रिसा हो कि तिमीसँग?
हो। सो अब हजुरहरूलाई फेरि अस्ति नै ठाउँ देखाउन जाँदैछु। अस्ति नै हाम्रो यो जमरा राखेको थियो। दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ बत्ती लाउने काम सुरु हुँदैछ र अब एकछिनमा को रुखमा चढ्ने,
सैले
शैलेश डन।
जो पनि मेरै नाम दिएको छ भने जहाँ पनि यति साह्रो त नभने पनि हुन्थ्यो।
होइन, जल्दो बल्दो भएपछि अनि कसको नाम लिनु त?
ल म चढ्छु, ल ल्याउनु त, मेरो भिडियो गरिदिनु ल।
जान म यहाँबाट।
सक्छु,
नसक्ने दाइ चढिहाल्छ नि।
किन दुःख दिने भर्खर आएको दाइलाई फेरि। ल अहिले चाहिँ म रुखमा चढेर यो तार लाउनु पर्ने हुन्छ।
अझ बिरामी हुन्छ, अक्षता ल्याउनु पर्छ।
खै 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 भन्ने माथि नि माथि कि
माथि जानु सर। यता हेर मपट्टि हौ हौ हौ, यस्तो गरेर छोड त, त्यता होइन क्या।
कता
हौ हौ, त्यसरी त्यतिको छोड क्या।
यतिकै
हौ त्यतिको छोड।
हो त्यसरी हो, त्यो डोरी रुखमा बाँध अनि धुनु नि।
हौ।
जाउँ आऊ नादिक जी जाउँ। ल तिमी र मसँगै हाम फाल्ने है। ल ल उतै उतै गएर हाम फाल्ने लाउ न।
हे बो सर मेरोमा ए बो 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 बो
कस्तो तिमी त यार लास्टै हो क्या। ल अब यहाँ चाहिँ हाम फाल्ने लाउ, आऊ ल छिटो छिटो, तिमी र म हाम फाल्ने कि यहाँबाट।
के भन्
काम गर्नु पर्यो।
के हो?
तैँले बाउ घरबाट के अरे खडा, अनि यसको घरबाट के अरे तरबा।
तरबा ल जाउँ।
ए
ल जाऊ जाऊ तिमी।
खुकुरी खुकुरी।
खुकुरी कसो अरे?
एउटा खुकुरी
मैले बुझ्यो।
तिम्रो नाम नादिकी हो र?
हजुर हो, नादिकै हो, कन्फर्म नादिकै
होइन होला, तिम्रो नाम त निकिता भन्ने जस्तो लाग्थ्यो त।
हो र?
हो मैले भने नादिक।
कसले भन्छ फेरि?
ल भन्ने त हामी कहाँ जान लागेको भन छिटो।
अहिले हामी मन्दिरको लागि भनेर सामान लिनु जानुलाई।
अँ के सामान भन त।
खोडा खुकुरी तरवा हजुर लाग्छ।
चुप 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 चुप। ओहो दाइ के हो मास्क साक्स लाएर के गर्नुभयो हो? ल्याउनु त ठुलो,
हामीले त्योहरू लिन
ढिटो होला।
छिटो हुँदैन, छिटो दिनु न।
जानु पऱ्यो।
ठुलो
भोलि मार हान्नु पर्छ
दाइले हान्छ भने होइन
त्यो खोडाले।
तपाईँले?
अक्षता लगाएछ,
पछि त हामीले त लैसक्यो। ओइ काली यामा हो, यो कालीले के टोक्नै लाग्यो कि मलाई।
टोक्दैन टोक्दैन, यो टाइममा कहाँ टोक्छ है?
अक्षता लगाएछ लगाएछ।
ल ल्याउनु ठुल्बा,
यसपालि त ठुलो
ठुलो
के ठुलो?
यो हो
ए
नाङ्गो नपरेर नपर बाटो।
होइन, ऊ ध्याउनु कि धार लगाइदिने भने।
यहाँ थोडा लिइसकेको छु है।
देख्न सक्नुहुन्छ। अब दसैँमा यो खोडाले बुङ्गु ढाल्ने हो कि नै भन?
बोका पहिला त बोका होला नि।
बुङ्गु ढाल्ने म त। तिमीले अझसम्म बुङ्गु ढालेको ढालेन?
छैन,
तिमीले अझसम्म बाख्राहरू केहीहरू काटेको छ काटेको छैन?
मैले त केही पनि काटेको छैन।
टाइट ब्रोइलर कुखुरा पनि काटेको छैन होइन नाति?
माया लाग्छ नि जनावरदेखि
नाटकै बढी के बेसी तिम्रो।
हो नि।
यसपालि चाहिँ यो खोडाले आइया
के गर्नु फेरि?
ठोक्यो, डेन्जर छ त खोडा त है, देख्न सक्नुहुन्छ। यो बच्चामा हामी कति खेल्दै हिँड्यो है,
अनि लत्तो खेल्थेँ योबाट, गाह्रो पनि भत्केको थिएन।
गाह्रो अलिअलि भत्केको थियो, त्यस्तो साह्रो भत्केको थिएन, अन्त पुरै झ्याङ भइसक्यो क्या। सो दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ सबै सामानहरू ल्याइसकेको छ पूजाको लागि। यिनीहरू सब पूजाको लागि हो कि, त्यही भएर।
हतियार हतियार भन न, हतियार के सामान
के हो पुजारीको के अहिले त बोल्न थाल्यो त
बोली फुटे भर्खर।
हो र? पूजा त भयो। कस्तो चाक हो क्या पुजारी, तिम्रो कस्तो बम हो क्या,
उता जाऊ
तिमी कस्तो बम टाइटवाला हो क्या पुजारी। पुजारी तिमी अब तिमी पण्डित हो क्या नि भन त?
लड्यो क्या।
आज र भोलि चाहिँ
हो त्यसो कति दिनपछि सकिने रे पण्डितजी?
भोलि सिद्धिन्छ क्या।
ए दाजुभाइ दिदीबहिनीहरू म जाँदैछौँ। ल बाई, अब म चाहिँ भिडियो गर्न गएको है, बाई। ल आउनु आउनु आउनु। सो अब हाम्रो आम्मा हो, लडीमा के यो भगवान्, यो कहाँ फसेको गाइस छैन। अब्बा हो, त लड्यो। सो अब चाहिँ हाम्रो फुलपाती भित्राउन लाग्दैछ है, देख्न सक्नुहुन्छ। हे मेरो भाइले चाहिँ डोकोमा बोकिरहेको छ फुलपाती। फाइनली हाम्रो फुलपाती भित्रिसकेको छ।
हुन्छ।
रुख चाहिँ झर्नु भएन है हुमेको, फेरि घाट लाग्छ होइन हुमे?
घाटो लाग्छ है।
रुख चाहिँ झर्नु भएन होइन, दियो झरेर केही हुँदैन।
पर्सि हो नि बिदा, याद गर्नु, सबैलाई लाग्छ। 13 दिने हो,
डायलग त दह्रो दह्रो थियो त भतिज।
13 दिने हो, 13 दिन अब मासु कहाँ खानुहुन्छ त?
म त खाइदिन्छु, म त खाइदिन्छु।
भाइ चाहिँले के अरे ऊ हानिसक्यो, हेड गरिसक्यो। भतिज ऊ भाइ चाहिँले हेड गरिसक्यो, ऊ खुसुक्क बनिसक्यो।
म मेरो दाइलाई नि हेड गर्छु त। पाल मिलाऊ न।
ए कुनमान घिसिङहरू देख्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, यहाँ बत्तीहरू बनाउँदैछ। यता कुनमान घिसिङ।
गाह्रो परेको छ कुलमानी घिसिङ गर्दा अङ्कल।
अब एकछिन वेट गर्नु न, ताली पड्काउँ।
त्यो त बोल्छ के त,
एकछिन वेट गरौँ न।
भिडियो बनाउनु ल त।
ल्यात्त गरेर लगाइदियो।
भाइले
हजुर भित्र होला।
ल राम्रोसित खाएर आएर अनि फेरि है।
ओ कुनमान घिसिङ, ओ कुनमान घिसिङ, ओ
त्यो खर्च
कुनमान घिसिङ यहाँ ल ल त्यो तार निकाल न।
बाना त्यता लगेर के कुलमान घिसिङ न तार किन निकाल्ने?
होइन कहाँ यति लान्छ त?
के हुँदैन।
केही हुन्न
चिन्तै नलिउ काका।
त्यही रुखमा
छोड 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 छोड।
बिचको बाटोमा हेर
घन्टामा दुई दुई घन्टा नि हुन्छ कि।
बोल्छ सानो मान्छे भेट्दैन।
अनि मोबाइल लिएर आइज।
तार त पुग्दैन हौ। दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ ठ्याक्कै 8 बजिसकेको छ। अनि त्यसपछि हामी चाहिँ अहिलेसम्म मन्दिरमै छौँ। अनि अघि चाहिँ म खाना खाएर आएको। सो अनि यहाँ एकजना पालो बस्नु भएको थियो ठुल्बा, अनि उहाँ चाहिँ जानुभयो। अनि म चाहिँ यहाँ बसेको छु। यहाँ पुजारी भित्र छ। ओ पुजारी होइन, जानु जानु जानु, आइज यता। के छ पुजारी म्यान, कस्तो अनुभव हुँदैछ? खान नपाउँदा कस्तो अनुभव भइरहेछ भन्नुहोस्, बताउनुहोस्। जनता जान्न चाहन्छ, शैलेश थापा मगर जान्न चाहन्छ।
चौकेर खाएर आइहाल्यो अहिले।
ए भाइको यो अवस्था देख्दा दाइ निकै खुसी हर्षित भएको छ।
कति बाइक दिएको नि यस्तै हुन्छ।
सो अनि यहाँ चाहिँ भाइले गीत बजाइरहेछ है, डुङडुङ डुङडुङ। अब एकछिनमा पछि यहाँ मान्छेहरू आउँछ, थुप्रिन थाल्छ। अहिले सबैजना खाना खानतिर लागेको छ। आमा कस्तो राम्रो आउने यार यो लाइटमा त। पुतली ओए आँखामा पर्छ यार। सो देख्न सक्नुहुन्छ मन्दिरको। ओ मैले खाना खाइसकेँ यार, भित्र पस्नु हुन्न। सो देख्न सक्नुहुन्छ है। आगो बाल्नुपर्छ र अहिले बेसी बाल्नु भइगयो नि, अहिले बेसी मान्छेहरू चाहिँ। तपाईँको अन्तर्वार्ता दिनुहोस् त, खाली पेट हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अहिले खाली पेट छैन,
केही खानु मन छ? के खानु मन छ भन्नु
अहिले केही खानु मन छैन।
भन्नु। तपाईँलाई अहिले खाने भए म जे पनि अर्डर गर्दैछु भन्नु त। भोलिको दिन चाहिँ म्याच सकिन्छ नि फेरि।
भोलिको म्याच सक्यो सक्यो,
मलाई खुसी लागिरहेछ यस्तो अवस्था देखेर भाइको। म यति खुसी भएको छु कि, यति खुसी भएको छु कि यस्तो अवस्था देखेर।
खुसी हुनुपर्छ।
बोकेर
ल
गीत गाऊ बजाउँछु मदल ठोकेर।
ल
माया
म यहाँबाट भिडियो बनाएछ अहिले।
कस्तो रमाइलो हुँदैछ अहिले त।
जा उता अहिले त माछाले भिडियो बनाउँछ काम छैन।
है भेना भिडियो बनाउनु के हुन्छ र है?
बसौँ न।
के छ?
आज बसेको डेरा भोग लागे कति खायो के
मैले खाएँ एउटा स्याउ छ केरा, अरू भन्नुस् मेरो दाइ बिचरा।
अघिसम्म रुँदै थियो भोकाले, अहिले चिच्यायो एकदमै जोसले। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा
एउटा कुरा छ
रुँदै थियो भोकाले, अहिले मले चिच्यायो छोराले। भनौँ कि नभनौँ
किन एउटा कुरा छ,
भनौँ
किन भनौ एउटा कुरा छ।
स्याबास!
राजु
मसँग छैन भाइ, स्टक सिद्धिसक्यो।
अच्छा दिनु अच्छा।
ल भयो ल टाइम
अलिक हाल पानी ल भयो।
खै गेम खेल्ने भने
हाल ल।
10।
साइन गरेन ल त्यति मात्रै, अलिक थोरै बाक्लो भयो।
गऱ्यो। छेका छेका मात्रै हाल्ने।
हाल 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 भयो। ल झिर लगा, झिर झिर हालिरहने, बिस्तारै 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 है। त्यो एकदम धर पल्टाइ मेडमा चाहिँ नमानि। ल अर्को हालिहाल, त्यो गर। त्यति मात्रै। ल भयो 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 भयो। त्यो चाहिँ ठिक अलिकति त्यस्तो भयो भने हुन्छ। ल ल हुन्छ। भयो भयो। त्यसो भएर बिस्तारै बिस्तारै हाल्यो भने त्यस्तो हुन्छ कि एकैचोटि हाल्यो
जामै
त्यसलाई फर्का उतापट्टि।
साह्रो।
त्यो अर्को डाँडो हाल, ल अर्को डाँडो हाल यतापट्टि। त्यति। ल यो दाइको घरबाट लिएर आयो यो। ल अब यता ल
ए हाम्रो सबजना रमाइलो गरिसकेको छ है, देख्न सक्नुहुन्छ यहाँ नाचेर। सो अब चाहिँ म पनि नाच्न जाँदैछु है। छोड्नु त भाइ।
शैलेश कता गयो त? शैलेश शैलेश ए त्यता हो।
सो
11 बजे, 11:30 बजे घर जाँदैछौँ भन्नु।
अनि भन्नु
हामी बाँसको ढेङमा आइपुग्यो।
ठिक छ।
त बब्बाल के अरे भ्लग बनाउनु खोज्छ है काका।
ए बाहिर चाहिँ नि म माथि दुई कालमा उक्लेर आउँछु।
दुई कागल के अरे कालमा उक्लेर आउँछ अरे।
शान्तिको हातको ए मैले लाउनुपर्छ यार, हुँदैन यार, म आउँदिनँ शान्ति, म आउँदिनँ।
तपाईँको घरमा म चाहिँ आउँछु टिका लाउनलाई। मैले टिका लगाइदिनु काकाले ससुरा भएर टिका लगाइदिनु पर्ने बुवाले।
भयो यार, मेरो पैसा सकिन्छ, त्यही त म आउँदिनँ।
हजुर
तिमीहरूको है बजारमा लगाउँछ यहीँ लाउने हो?
यहीँ लाउनु हो।
ए यसपालि यहीँ लाउने हो भनेपछि रमाइलो हुन्छ तिमीहरूको।
अब चाहिँ हामी घरतिर लागेका छौँ दाजुभाइ दिदीबहिनीहरू। र अहिले चाहिँ रातिको 11:30 बजिसकेको छ। र फेरि आजको भिडियो अन्त्य गर्न चाहन्छु। बाटो चाहिँ अँधेरो अँधेरो छ, देख्न सक्नुहुन्छ। अनि आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you for watching this my video.
अघि होइन मैले बाटो चिनेको छैन, मलाई अगाडि हिँड्यो।
Like and share, subscribe. यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।
म चाहिँ यहाँ सिधै यहाँ आएँ कि यहाँ आएँ त्यहाँबाट बाटो।